Health is not charity, health is security. नमस्कार। नेपाली काङ्ग्रेस बदल्यौँ र बदलिएको काङ्ग्रेस मार्फतबाट देश बदल्छौँ भन्ने हाम्रो सङ्कल्प छ, तर कसरी, यो विषय हामी नेपाली कङ्ग्रेसको सङ्कल्प पत्रमा विस्तृत रूपमा लिएर आउँछौँ। अहिलेलाई भने मलाई कुरा गर्न मन लागेको केही विषयहरूको बारेमा नियमित रूपमा भिडियो मार्फतबाट कुरा राख्ने सोचाइ बनाएको छु। आजको विषय मैले हेल्थ, त्यसभित्र हेल्थ इन्सुरेन्सलाई छानेको छु। केही वर्ष अगाडि म स्वास्थ्य मन्त्री भएको मेरो अनुभव म त्यहाँबाट सुरु गरौँ। यति धेरैजना मान्छेहरू मैले भेट्थेँ जसले पैसा नभएको कारणले गर्दा उपचार बिचमै छोड्नु परेको र उपचार गर्दा गर्दै आफ्नो धन सम्पत्ति सबै सकिएको, बल्ल बल्ल मेहनत गरेर गरिबीबाट बाहिर निस्केको छ, कडा रोग लाग्यो, परिवारको कुनै सदस्यलाई उपचार गर्दै गर्दाखेरि घरखेत जाने स्थिति बनेको। हाम्रो विश्व स्वास्थ्य सङ्गठनले के भन्दो रहेछ भने एउटा नागरिकले खल्तीबाट कति खर्च गर्छ यसको आधारमा राज्यले आफ्नो भूमिका निर्वाह गरेको छ कि छैन भन्ने कुरा देखिन्छ। सामान्यतया 20%को हाराहारीमा खर्च गरेको हुनुपर्छ। हाम्रो सन्दर्भमा मोरलेस 57% भनिसके पछाडि 3 गुणा बढी छ, यसले पनि देखाउँछ। यसको समाधान के हो त भन्ने सन्दर्भमा चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम पहिला मैले सुरु गरेँ, तर कार्यक्रमले मात्र हुँदैन, कानुनै बनाउनुपर्छ भनेर मेरै कार्यकालमा एउटा कानुन हामीले बनायौँ, जुन कानुनले के अगाडि सार्यो भने प्रत्येक नेपाली नागरिकको अनिवार्य रूपमा बिमा गर्ने र यो बिमाकोमा थोरै प्रिमियम आएको आधारमा प्रिमियम तिर्ने, जसले प्रिमियम तिर्न सक्दैन त्यो प्रिमियम चाहिँ जस्तो अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, अति विपन्नहरूको यो राज्यले तिर्दिने, जसले गर्दा सबैको बिमा भएको हुन्छ र बिमाको कार्यक्रमलाई सफल बनाउनका निम्ति स्वास्थ्यसँग जोडिएका थुप्रै कार्यक्रमलाई एकीकृत पनि गर्ने भन्ने सोचका साथ बिमाको यो कानुनै सुरु गरे। सुरुमा बिमाको कार्यक्रम राम्रोसँग अगाडि पनि बढ्यो, तर म लामो समयसम्म रहन पाइनँ। पछिल्लो समयमा यसलाई विस्तार गर्ने भनेर स्वास्थ्य मन्त्रालयमा रहँदै गर्दा प्रदीप पौडेलजीले पनि यसमा केही थप प्रयासहरू पनि गर्नुभयो, तर अनफर्चुनेटली अहिले बिमाको कार्यक्रम अस्तव्यस्त भएको छ। मैले समाचारहरू पढ्दै गर्दा यो त बन्दै हुने हो कि भनेको जस्तो स्थिति भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने त छँदैछ, तर त्योभन्दा पनि बढी यसलाई जुन सोचका साथमा यो कार्यक्रम सुरु गरेका थियौँ, कानुन बनाएका थियौँ, त्यो ठाउँसम्म पुर्याउनु पर्नेछ। त्यसैले यो मेरो तर्फबाट कमिटमेन्ट हो, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कमिटमेन्ट हो कि हामीहरूले जिम्मेवारी पाउँदै गर्दाखेरि स्वास्थ्य बिमाको कार्यक्रमलाई सबैभन्दा पहिला हामी राष्ट्रिय गौरवको कार्यक्रम बनाउँछौँ र यसका निम्ति हामीले सोचेका केही कुराहरू छन्, छोटकरीमा मात्र कुरा राख्छु। पहिलो कुरा भनेको यो युनिभर्सल कभरेजको कुरा छ कि प्रत्येक नेपाली नागरिकको बिमा गर्नै पर्छ, नभए बिमाको कार्यक्रम चल्न सक्दैन र यसको लागि यो औपचारिक क्षेत्रबाट सुरु गर्ने र सबैलाई यसमा आबद्ध गर्ने र त्यस पछाडि इयरमार्क गरेर यो रक्सी, चुरोट जस्तो थुप्रै विषयहरूमा चाहिँ एउटा ट्याक्स गरेको, जसको पैसा यो स्वास्थ्य बिमाको लागि नै खर्च हुने गरिकन यसमा हामीले काम गर्नुपर्छ। दोस्रो कुरा भनेको सबै कार्यक्रमहरूलाई एकीकृत गर्ने, जति पनि सामाजिक सुरक्षासँग जोडिएका, स्वास्थ्यसँग जोडिएका कार्यक्रमहरू छन्, यसलाई अतरतत्र छरेर बिमाको कार्यक्रम चलाउन सकिँदैन, सबैलाई बिमा अन्तर्गत लिएर आउनुपर्छ। तेस्रो कुरा भनेको हाम्रो प्रणालीलाई सुदृढ बनाउने, एकीकृत बनाउने हो। 3 तहको सरकार छ, एउटा।